फैसला अदालतले नै गर्ने हो। अनि अदालतकै विरुद्ध हस्ताक्षर त कसरी गर्नु त? अहिले गरेको हस्ताक्षर केही साथीहरूको सरकारले त बुझ्दैन, किन सरकारले त थुन भने होइन, अदालतले भने। त्यसैले अदालतलाई अब बुझाउन जानुहुन्छ, कसलाई बुझाउन जानु? भ्रष्टाचारमा निर्मम छौँ र भ्रष्टाचारका धेरै फाइलहरू खुलिरहेका छन्, धेरै मान्छेहरूलाई अदालतको कटघरामा पुर्याइएको छ। तर होइन, मेरो मान्छेले भ्रष्टाचार गरेको होइन, मेरो मान्छेले गरेको छैन भन्दै केही साथीहरू बाहिर बाहिर कराउँछन्, कराउने मात्र होइन, हस्ताक्षर पनि गरिरहेका छन्। खडेरीमा पानी पार्ने कुरो सरकारले सकिँदैन, केपी ओलीले पनि सक्दैन, इन्द्र भगवानलाई पूजा गरे पनि सकिँदैन। तर यति त गर्न सक्छौँ नि त, हाम्रा नदी फर्काएर त्यहाँ सिँचाइ त गर्न सक्छौँ नि त। हो, त्यसैले त यो अगाडि बढाएको। काठमाडौँ वरिपरिका प्रत्येक जिल्लाहरू घरहरू जाँदा सबै युवाहरू बाइकै चढेर जान्छन् त के भएन? बिजुली बत्ती त सबैमा छ नि, खानेपानी त सबैमा पुर्याइएको छ। उहाँ सर्वोच्चमा पुनरावेदन गर्न जानु, मलाई थुनामा राखेर मुद्दा चलाउनु भन्ने उच्च अदालतको फैसला मलाई चित्त बुझेन भनेर उहाँ सर्वोच्च जानुभयो। सर्वोच्चले के भनिदियो? उच्च अदालतले गरेको फैसला यो कारणले सदर ठिक छ भनेर सर्वोच्चले भन्यो। अब कसले राजनीतिक प्रतिशोध साध्यो त? अब यहाँनिर भएको यति हो नि, सिम्पल कुरा। साध्यो कसले राजनीतिक प्रतिशोध? मुलुकमा हुन्छ, गर्छौँ, हामी बनाउँछौँ र बनिरहेको पनि छ। कोशीको पानी मरिनबाट तराईका फाँटहरू सिँचाइ गर्दा हामी 1,22,000 हेक्टर जमिन सिँचाइ गर्ने कुरा त्यत्तिकै सोचेको होइन। खडेरीमा पानी पार्ने कुरो सरकारले सकिँदैन, केपी ओलीले पनि सक्दैन, इन्द्र भगवानलाई पूजा गरे पनि सकिँदैन। तर यति त गर्न सक्छौँ नि त, हाम्रा नदी फर्काएर त्यहाँ सिँचाइ त गर्न सक्छौँ नि त। हो, त्यसैले त यो अगाडि बढाएको हो। भन्नलाई त भनिएला नि त, गाली त गर्न सकिएला, तर योजना अगाडि बढेको छ। हो, हाम्रा राजधानी जोड्ने कैयौँ हाम्रा कनेक्टिभिटीहरू अहिले छिटो छरितो सम्पन्न हुन सकिरहेको छैन। तर यसलाई छिटो सम्पन्न गर्नको लागि फास्ट ट्र्याक बनाउनको लागि कैयौँ सुरुङहरू अहिले निर्माण बनिसकेको छ कि हामी कमसेकम 2-3 वर्षभित्र फास्ट ट्र्याक सम्पन्न गर्छौँ। थानकोटको सुरुङ सम्पन्न गरेर अब छिटै उद्घाटन गर्दैछौँ। अब गाली गर्न त गरिएला, मेरो गाउँमा म मेरै उमेरमा म गाउँबाट आउँदा हिँडेर आउनुपर्ने हो, गाउँ जाँदा हिँडेर जानुपर्छ। तर आज म पिच गरेको बाटोबाट गाडी चढेर जान्छौँ नि। त्यो हाम्रै उमेर, हाम्रै जीवनकालमा हामीले नै सम्पन्न गरे, हामीले बनाएका हौँ। काठमाडौँ वरिपरिका प्रत्येक जिल्लाहरू घरहरू जाँदा सबै युवाहरू बाइकै चढेर जान्छन् त के भएन? बिजुली बत्ती त सबैमा छ नि, खानेपानी त सबैमा पुर्याइएको छ नि। यद्यपि धेरै दुर्गम पहाडी गाउँहरूमा पुर्याउन सकिएन होला, तर यही लोकतन्त्र आए पछाडि त्यसका धेरै कुराहरू भएका छन्। केही पनि भएन, केही पनि भएन भन्दै मान्छेलाई विदेशतिर धकेल्ने जुन अपराध हामी गर्दैछौँ त्यो राष्ट्रमाथिको घात हो। त्यसो भएको कारणले यो मुलुकमा हुन्छ, गर्छौँ, हामी बनाउँछौँ र बनिरहेको पनि छ। हाम्रो क्षमताले एकैचोटि बनाउन सकिएन होला, हाम्रो क्षमताले रातारात अमेरिका, जापान जस्तो, कोरिया जस्तो बनाउन सकिँदैन होला, तर हाम्रो जति क्षमता छ हो त्यो क्षमता अनुसारको हामी गर्छौँ, गरिरहेका पनि छौँ। र जति क्षमता छ त्यही माथि भ्रष्टाचार छ, यो समस्या हो। त्यसैले अघि ऋषिजीले भन्नुभयो हामी भ्रष्टाचारमा निर्मम छौँ र भ्रष्टाचारका धेरै फाइलहरू खुलिरहेका छन्, धेरै मान्छेहरूलाई अदालतको कटघरामा पुर्याइएको छ। तर होइन, मेरो मान्छेले भ्रष्टाचार गरेको होइन, मेरो मान्छेले गरेको छैन भन्दै केही साथीहरू बाहिर बाहिर कराउँछन्, कराउने मात्र होइन, हस्ताक्षर पनि गरिरहेका छन्। के गरे हो त्यो? यदि मेरो पार्टीको भयो भने, मेरो पार्टीकोलाई त्यस्तो लाग्यो भने मैले पनि त्यसो गर्नु, अर्को पार्टीले गर्नु, अर्को पार्टीले पनि त्यसो गर्नु। ठिक छ, भोलि अदालतको फैसला के आउँछ त्यो पनि अदालतकै फैसला हो। त्यसैले हामी के चाहन्छौँ भने आफ्नाले गरोस् कि अर्काले गरोस्, भ्रष्टाचार भ्रष्टाचार नै हो, राष्ट्रद्रोह नै हो, अपराध अपराध नै हो, जोसुकै भए पनि सरकारले अदालतको कठघरासम्म पुर्याउँछ। फैसला अदालतको, फेरि हाम्रो होइन है फैसला। सरकारले फैसला गरेर कसैले जेलमा थुन्दैन। यति कानुन बुझ्नुपर्छ सबैले, सबैले यति बुझ्नुपर्छ। फैसला अदालतले नै गर्ने हो। अनि अदालतकै विरुद्ध हस्ताक्षर त कसरी गर्नु त? अहिले गरेको हस्ताक्षर केही साथीहरूको सरकारले त बुझ्दैन, किन सरकारले त थुन भने होइन, अदालतले भने। त्यसैले अदालतलाई अब बुझाउन जानुहुन्छ, कसलाई बुझाउन जानुहुन्छ? त्यसो भएको कारणले म के भन्न चाहन्छु भने जोसुकैले गरे भए पनि प्रश्न उठे पछाडि उत्तर दिनुपर्छ, अदालतसम्म पुर्याउने जिम्मा सरकारको हो। जोसुकैले अपराध गरे, भ्रष्टाचार गरे भए पनि यो सरकारले अदालतसम्म पुर्याउने काम गर्छ। त्यसैले अदालतमा गएर सफाई पाएछ अदालतले दिन्छ।
सजाय गरेछ भने अदालतले गर्छ, त्यो सरकारको ड्युटीभित्रको परेन। सरकारको ड्युटी फाइल खडा गरेर अदालतसम्म पुर्याउने हो। अहिले एमालेकै भन्ने मान्छेहरू पनि पुगेकै छ, काङ्ग्रेसकै भन्ने मान्छेलाई पनि अदालत कटघरामा पुगेकै छ, रासोपाको भन्नेहरू पनि पुगेकै छन्, जो जो छन् प्रश्न उठेकाहरू त्यहाँ पुग्छन्। त्यसो भएको कारणले यसमा कुनै तपाईँको माया केही हुँदैन, कुनै कसैलाई चाहिँ छोड्ने कसैलाई चाहिँ नछोड्ने भन्ने हुँदैन। त्यसैले अहिले हामी सुशासनको पक्षमा छौँ र दृढतापूर्वक उभिन्छौँ। र म फेरि पनि जोड दिन चाहन्छु, एकदमै धेरै के के नगरियो भन्ने हामीलाई पनि लागेको छैन, तर जति गरेका छौँ सकारात्मक ढङ्गले अहिले गरिरहेका छौँ। कस्तो हो भने मैले फेरि पनि भने, राम्रो कुराको बारेमा हामी प्रतिपक्ष हौँ, सत्तापक्ष हौँ, पार्टीभित्र होस् पार्टी बाहिर होस्, राम्रो राम्रो कुराको समर्थन गर्न पर्छ।
एमालेभित्र विरोधीलाई गर्ने
गलत कुरा हो भने आफूलाई लागेको कन्भिक्सनको पक्षमा उभिन सक्नुपर्छ, त्यो मात्र नागरिक हुन्छ, सच्चा नागरिक। त्यसैले मैले के भने कि त्यसमा केही केही चिजहरू 11वटा होइन, त्यसमा केही अलि रिलिज गर्नुपर्छ भन्ने ढङ्गले आयो भने त्यसमा मैले भने छलफल गर्न सकिन्छ। यदि 11वटामा चाहिँ माफी दिन सकिने, अर्थात् 50%, त्यो फेरि आम माफी होइन है, 50%, 60%, 70% त्यो पर्सेन्टको चाहिँ छ। अहिले पनि उमेरको आधारमा हामीले चाहिँ धेरै छुट दिने पनि छ। 70 वर्ष माथिका, 65 वर्ष माथिका उमेरकाको हकमा के गर्ने भन्ने समेत अहिलेको कार्यविधिमा व्यवस्थाहरू छ। त्यसो भएको कारणले त्यस्ता कतिपय चिजमा अब सम्बन्धित निकायको छानबिनमा यदि कसैलाई त्यो ढङ्गको नलागेमा, अर्थात् उसको आचरण, मैले भने नि परिसकेपछि मान्छेले सत्य बोल्छ र परिबन्धमा परेका कतिपय चिजहरू छन्, त्यसले व्याख्यात्मक टिप्पणी के आउँछ, व्याख्यात्मक टिप्पणी कसरी आउँछ, यदि व्याख्यात्मक टिप्पणी त्यस्तो केही पनि नआइकन सिलसिला जस्ट यही गर्ने भन्ने उद्देश्यले अरू मुद्दा सरह ढङ्गले आयो भने यसमा हाम्रो सहमति हुँदैन।
यो संवैधानिक नियुक्तिको विषयमा नेकपा एमाले किन खालि अब यो पटक पटक अस्ति भर्खर पनि 52 जना नियुक्तिको पक्षमा अदालतले अब अल्पमत बहुमतको हिसाबमा एउटा फैसला सुनायो, काम गर्न पुनः दिने भन्यो, फेरि अर्को विधेयक आउँदै रहेछ, अब यो 50%ले पास गर्ने दुईजना आएपछि नियुक्ति हुन सक्ने भन्छ। कति इन्ट्रेस्ट हो, कति अब एउटा चाहना हो आफ्ना पक्षका मान्छे नियुक्ति गर्न, आफू अनुकूलका कानुन बनाउने, कहिले अध्यादेशबाट ल्याउने, सके विधेयकबाट ल्याउने, नसके अध्यादेशबाट ल्याउने, किन यस्तो गरिरहेको हो एमाले विशेष?
ठिक छ। यसमा के हो भने मैले अघि नै सैद्धान्तिक कुरा गरेँ कि बैठकहरूमा उपस्थित नहुने, जोसुकैलाई भोलि भने नि सबै सत्तापक्ष हो त्यस कारणले भने हो। अहिले लिएर आएर अहिले भर्खरै एमाले अकण्टक जीवनभर एमाले सरकारमा रहने भन्ने होइन, न त काङ्ग्रेस न त एमाले। अब मैले भनिहालेँ अहिले भर्खरै सरकार चाहिँ अर्को बनाउँछु भनेर पनि त साथीहरू लागिराखेकै छन्। त्यसैले विधेयक पारित हुनसाथ एमालेको लागि एमालेको नियुक्ति हुन्छन् भन्ने कुरा छोडिदिनुहोस्। त्यसैले हामीले सहजता के गर्न खोज्या हो भने यदि कोही संवैधानिक परिषदका सदस्यहरू विविध कारणले अनुपस्थित नै रह्यो भने 50% को उपस्थितिलाई गणपूरक मान्ने कुरा गरेको हो। अनि गणपूरकको बहुमतलाई चाहिँ त्यहाँ बहुमत मान्ने हो। जुनसुकै संस्थामा पनि हुन्छ, गणपूरक सङ्ख्या 50% हुन्छ, यस 50% प्लस भएपछि गणपूरक मानिन्छ नि। अनि त्यो उपस्थित भए पछाडि त्यो गणपूरक सङ्ख्याको बहुमतले चाहिँ मानिन्छ नि। कुनै क्लबका सदस्यहरू होलान्, तपाईँहरू पनि कुनै संस्थाका सदस्यहरू होलान्, जम्मा जम्मी त्यो चिजलाई फलो गरे मात्रै हो नि, त्यो चिजलाई त्यतिलाई फलो गरे होइन। हामीले हरेक क्लबका होइन सङ्घ संस्थाका हरेक विधानहरूमा त्यही हुन्छ, गणपूरक सङ्ख्या 50% भन्दा माथि भएपछि गणपूरक सङ्ख्या मानिन्छ। गणपूरक सङ्ख्या पुगे पछाडि त्यहाँ निर्णय हुँदैन त हुन्छ नि, निर्णय बहुमतले गर्छ। सिम्पल कुरा, यति सिम्पल कुरालाई इन्ट्रोड्युस गरेको मात्रै हो, कुनै उद्देश्य राखेर कुनै मान्छेलाई नियुक्ति गर्ने उद्देश्यले होइन।
अन्तमा मात्रै तपाईँ जाँदा जाँदै जस्तो तपाईँले यो सरकारले सहमति अनुसारले काम गरिराखेका भन्नुभयो क्या, दाबी गर्नुभयो क्या। अझ ऋषि दाबी तपाईँलाई सहीलाई सही गलतलाई गलत भन्ने नेताका रूपमा यहाँ चिनाउनु भयो हामीलाई। जस्तो नि यो सरकारले सुशासनको मुद्दामा सहमति अनुसारले काम गरिराखेको छ अथवा गत असार 17 गते काङ्ग्रेस एमाले नेतृत्वको सरकार बनिसकेपछि 7 बुँदे सहमति तपाईँहरूले गर्नुभयो, त्यो अनुसार अगाडि बढ्यो भनिरहँदा चाहिँ आँखामा पट्टी बाँधेर चाहिँ होइन, तपाईँले आँखामा पट्टी बाँधेर यो अभिव्यक्ति दिए जस्तो लागेन, तपाईँलाई आफैलाई लागिरहेन?
किनभने जति कुराहरू अहिले खास गरी लोकतन्त्रमा मिडिया यो चाहिँ खास गरी राज्यको चौथो अङ्ग र यो जनताको आँखा हो, जनताको आँखा हो। किन मिडियाले जनताको आँखा भएर काम गरेन भने मिडिया पनि भिडका कुराहरू बोकेर हिँड्दिन सक्छ। मिडियाले सत्य तथ्य बोल्ने हो, जनताको आँखा भएर बोल्ने हो। यदि मिडियाले सत्य तथ्य लगेन भने जनताको आँखामा पनि तपाईँले भने जस्तो मलाई पट्टी बाँध्यो भने जस्तै जनताको पट्टी तपाईँले बाँध्नु होला। त्यसमाले जनताको आँखामा पट्टी बाँध्न कसैले मिल्दैन र जनतालाई सत्य तथ्य मिडियाले पुर्याउनुपर्छ।
तपाईँ एक भन्नुहुन्छ, जनता अर्कै
त्यसैले यति जति कुराहरू भइरहेका छन् यो सबै सत्य तथ्य बाहिर छँदैछ, छर्लङ्गै छ, अनि छर्लङ्गै छ सबै कुराहरू। त्यस भएले यी कुराहरूमा धेरै मैले यहाँ उभिएर व्याख्या गरिरहनै पर्दैन, किनभने तपाईँहरूले पनि सबै कुराहरू सबै छ। सरकार कसरी चलिरहेको छ, के अहिले वर्तमान सरकारले के के काम गरिरहेका छन्, होइन, दिनदिनै नयाँ योजनाहरूको प्रस्तावहरू अगाडि बढिरहेकै छन्, मुलुकलाई केही गरौँ भन्ने भावनाका साथ अगाडि बढिरहेकै छन् कि हामी तपाईँको चाहिँ खास गरी धेरै विकास आयोजनाहरू अहिले राष्ट्रिय गौरवका विकास आयोजनाहरू तीव्र ढङ्गले अगाडि बढिरहेकै छन्। हो, केपी ओलीको इन्टिग्रिटीमा कतिपय कुराहरूमा मान्छेहरूको प्रश्न छन्, तर यो मुलुकमा पार्लियामेन्टमा ललकार्न सक्ने सत्यमेव जयते कि सिंहमेव जयते भनेर कोही नै कसैकै माइकालाल ललकार्न सक्दैन।
अब जसरी
मनमोहन अधिकारी जो 1950 को सन्धिको पुनरावलोकन गरौँ भनेर त्योभन्दा अगाडि राजा सरकारमा आयो होला, अरू सरकारमा आयो, राजाको नेतृत्वमा भयो होला, अरू सरकारमा आयो होला, तर मनमोहन अधिकारी जो इन्डियामा गएर हामी 1950 को सन्धिलाई पुनरावलोकन गरौँ भनेर प्रस्ताव राख्न सक्ने व्यक्तित्व। त्यसैले प्रश्न छ है, यी कतिपय कुराहरू प्रश्न छ। अब विरोध गर्दा त विपक्षी भएको कारणले विरोध गर्ने धर्म सबैलाई छ, विरोध गर्छन् साथीहरू, तर सत्य तथ्य तपाईँहरूको मिडियाको आँखामा छर्लङ्गै छ, तपाईँले जनताको आँखा भएर बोलिदिनुपर्छ।
अब यो रवि
धन्यवाद।
हस् हस्, धन्यवाद मान्यज्यू।
लामिछानेको कुरा उठाउनु भएको छ हस्ताक्षर अभियानको बारे, एउटा प्रश्न होइन, यो प्रश्न थोरै भनिदिनु होइन।
हस् हस्, अब सक्यो क्या अब।
अब तपाईँले अदालत हस्ताक्षर गर्दैमा के हुने हो र अदालतको विचाराधीन मुद्दाप्रति हस्ताक्षर गरेर न्यायालयका विरुद्ध किन हस्ताक्षर अभियान चलाइरहेको भन्ने कुरामा चाहिँ अब जसरी कानुनमा प्रतिनिधि सभाका सांसदहरू, पूर्व पदाधिकारीहरू, न्यायालयका पूर्व पदाधिकारीहरूले पनि हस्ताक्षर गर्दाखेरि चाहिँ अब यो कुन हिसाबमा कानुनलाई यसले रोक्दो रहेछ, अदालतको अवहेलना गर्दो रहेछ भन्ने हिसाबले प्रश्न उब्जिरहेको छ कि तपाईँहरूले त अब हस्ताक्षर अभियानको औचित्य खोजिरहँदा गर्नुभएको छ नि त पूर्व पदाधिकारीहरूले, पूर्व प्रधानमन्त्री, सांसद लगायत न्यायालयका पूर्व पदाधिकारीहरूले पनि गर्नुभएको छ, यसलाई कसरी हेरिरहनु भएको छ?
ल ल, भन्नु त छिटो, के प्रश्न छिटो।
मैले यसमा अलिकति थोरै प्रश्न गरेँ। जिल्ला अदालतहरूमा मुद्दा पर्यो, मुद्दा जिल्ला अदालतहरूमा मुद्दा पर्दा सम्बन्धित पीडितहरूले, सुन्नुहोस् है, सम्बन्धित पीडितहरूले हालेका हुन्। सम्बन्धित पीडितहरूले सरकारले चाहिँ त्यो सम्बन्धी छानबिन गर्ने एउटा समिति बनायो, छानबिन गरेर त्यो रिपोर्ट बनायो, रिपोर्ट अख्तियारमा पठायो। अख्तियारले मुद्दा दर्ता गर्ने भन्दा पनि सम्बन्धित पीडितहरूले सम्बन्धित जिल्ला अदालतहरूमा जहाँ जहाँ ती सहकारीहरू छन् त्यहाँ मुद्दा दर्ता गरेका हुन् र त्यसको फैसला गर्दा जिल्ला अदालतहरूले उहाँलाई ढरौटीमा राखेर छानबिन गर्नु भन्यो, ढरौटी तोक्यो। सबै जिल्ला अदालतहरूले गरेको त्यही है, तपाईँहरू सबैलाई थाहा छ नि। जिल्ला अदालतहरूले ढरौटी खोल्यो, उहाँले ढरौटी बुझाउनु भयो, उहाँ बाहिर बस्नुभयो, छानबिन प्रक्रिया अगाडि बढेकै थियो। उहाँलाई त्यो ढरौटीप्रति, जिल्ला अदालतका ढरौटीप्रति चित्त बुझेन, उच्च अदालत उहाँ स्वयं जानुभयो, सरकार गएको होइन। सुन्नुहोस् है, सरकार गएको होइन। अनि एउटा उच्च अदालतले उहाँलाई भनिदियो, उहाँलाई ढरौटी राखेर बाहिर होइन, उहाँलाई थुनामै राखेर छानबिन गर्नु भनेर फैसला गरिदियो। फैसला गरिदियो, उहाँलाई थुनामा पर्नुभयो। त्यस पछाडि उहाँ सर्वोच्चमा पुनरावेदन गर्न जानुभयो, मलाई थुनामा राखेर मुद्दा चलाउनु भन्ने उच्च अदालतको फैसला मलाई चित्त बुझेन भनेर उहाँ सर्वोच्च जानुभयो। सर्वोच्चले के भनिदियो, उच्च अदालतले गरेको फैसला यो यो कारणले सदर ठिक छ भनेर सर्वोच्चले भन्यो। अब कसले राजनीतिक प्रतिशोध साध्यो त? अब यहाँनिर भएको यति हो नि, सिम्पल कुरा, साध्यो कसले राजनीतिक प्रतिशोध? त्यसैले अब कुरा के उठ्छ भने उहाँहरूले हस्ताक्षरसँगै आर्थिक उठाउनु भएको छ, आर्थिक उठाउनु भएको छ। सरकार अहिले आयोगहरू बनाएर त्यो सम्बन्धी कानुन पनि नयाँ लिएर आएर ती बिचरा ती चाहिँ जसका चाहिँ त्यो डिपोजिटहरू छ, ती डिपोजिट पर्ने फिर्ता गर्ने काममा सरकार लागेको छ। अरबौँ रुपियाँ अहिले फिर्ता पनि गर्न सक्षम पनि भएको छ। अब उहाँहरू सहकारीकै नाममा फेरि हस्ताक्षरसँग पैसा पो उठाउनु भएको छ, त्यसको हिसाब त अब खोज्नु पर्ला नि त, कति उठाउनु भयो? सहकारी पीडितलाई दिन उठाउनु भयो कि आफू खर्च गर्न उठाउनु भयो? प्रश्न छ कुरा, जवाफ त दिनुपर्ने होला नि त कुनै न दिन। आज नदिनु पर्ला, किनभने उहाँहरू नयाँ हुनुहुन्छ, नयाँलाई तुरुन्तै प्रश्न नसोध्लान्।
आउलान् भोलि चुनाव लड्लान्, चुनाव जित्लान्, सरकार पनि बनाउला, केही फरक पर्दैन, चुनाव त लड्दै गइन्छ नि। तर यसको जवाफ दिने दिन फेरि आउँछ। त्यसैले कसैले गलत ढङ्गले म्यानुपुलेट गरेर र अदालतलाई पनि फेरि होइन, अदालतका कतिपय विचाराधीन मुद्दाहरूमा हामीले त्यो ढङ्गले म्यानुपुलेट गर्न मिल्दैन र उहाँहरूले जुन हरकत गरिराख्नु भएको छ उहाँहरूको कतिपय व्यवहारहरू कानुन सम्मत अलि नदेखिएका कारणले मात्रै मैले प्रश्न उठाएको हो। धन्यवाद।